अंग्रेजहरू, त्यस्तै गरी अरू त्यतिखेर भन्ने फ्रान्स, अब तुर्कमेनिस्तानबाट जब हिन्दू धर्ममा अथवा मुगलहरूबाट जब आक्रमण हुन थाल्यो अनि त्यतिखेरसम्म चाहिँ हिन्दू धर्म अथवा हिन्दूहरूको वेद भन्ने मुख्य कुरा चाहिँ विशेष पढेका मान्छेले मात्रै जान्ने अनि अरू सामान्य मान्छेहरूमाझ नपुग्ने, महिलाहरूमाझ नपुग्ने र कम कमाउनेहरूमाझ अथवा हिन्दू धर्मले जसलाई कामको हिसाबले वर्गीकरण गरिरहेको थियो त्यतिखेर त्यो माझ नपुगिरहेको रहेछ। र जो आक्रमणकारीहरूले चाहिँ जो कमजोर छ उनीहरूलाई आफ्नो हातमा लिएर आफ्नो संस्कृति र सभ्यताप्रति परिमार्जन गराउँदै अथवा परिवर्तन गराउँदै लाँदा रहेछन्। र त्यतिखेर शङ्कराचार्य लगायत सबै बसेर एउटा आन्दोलन गर्नुपर्छ भन्ने सहमति भएको रहेछ र त्यो भनेको भक्ति आन्दोलन। अब भक्ति भन्ने कुरा मूर्तिमा हुनु हुँदैन, मूर्तिमा मात्रै भक्ति हुनु हुँदैन। अब भक्ति भन्ने कुरा कर्मकाण्डमा मात्रै हुनु हुँदैन। जो गरिब छ उसले त कर्मकाण्ड गर्न सक्दैन, सिधा पनि राम्रो हाल्न नसक्ला, दक्षिणा पनि राम्रो दिन नसक्ला, भनेपछि भने जस्तो गुरु पनि नपाउला, तर उसले आफैले भजन गर्न त सक्छ, भक्ति गर्न त सक्छ। भनेपछि त्यो भक्ति आन्दोलनको रूपमा दक्षिण भारत तमिलनाडुबाट यो सुरु भएको रहेछ सबभन्दा पहिले भजन गाउने परम्परा। र नेपालमा आएको अवस्था हेर्दाखेरि चाहिँ लगभग आजभन्दा झन्डै 700 जति वर्ष पहिला उत्तर भारत आइपुगिसकेपछि त्यो वेदका मन्त्रहरूलाई छोडेर स्थानीय लय र भाकामा यस्तो भजन गाइन थालेको रहेछ। यसको मतलब जब सभ्यतालाई हिन्दू सभ्यता अप्ठ्यारोमा पर्यो अनि त्यतिखेर यो भजनको सिर्जना गरिएको रहेछ, नत्र त्योभन्दा पहिला वेदका मन्त्रहरू वा पुराणका श्लोकहरू मात्रै रहेछ। र यो सिर्जना हुँदाखेरि तीनवटा कुरालाई मुख्य आधार मानिएको रहेछ: साहित्य, सङ्गीत, कलाविहीन, साक्षात पशु पुच्छ विषाणहीन। त्यसपछि भन्न थालिएको रहेछ आजभन्दा 700 वर्ष पहिले। त्यो भनेको चाहिँ अब हिन्दू समृद्धि अथवा हिन्दू संस्कृतिमा रहेको व्यक्तिसँग, हिन्दू महिला वा पुरुषसँग तीनवटा कुरा अनिवार्य छ, अनि मात्रै यो भक्ति आन्दोलन सफल हुन्छ भनिएको रहेछ। त्यो भनेको उसँग साहित्य हुनुपर्ने रहेछ, उसँग सङ्गीत हुनुपर्ने रहेछ र कला हुनुपर्ने रहेछ। र यो खैँजडी भजनमा उत्तर भारतबाट नेपाल छिरेर अनि हामीले स्थानीयकरण गरेको यो खैँजडी भजनमा चाहिँ साहित्य, सङ्गीत र कला तीनवटै रहेछ। र मलाई अवश्य थाहा छ अहिले निर्णायक मण्डलज्यूहरूले यहाँहरूलाई जतिवटा 5वटा, 6वटा, 7वटा त्यसलाई विधामा अथवा वर्गमा वर्णन गर्नुभयो भने यही तीनवटा आँखाबाट त्यसलाई हेर्नुहुनेछ। मैले अलिकति यो किन खैँजडी भजन प्रतियोगिता किन यसलाई जोगाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो सभ्यता वा संस्कृति अप्ठ्यारो परेको बेला भक्ति आन्दोलनबाट निक्लिएको हो यो, त्यही भएर यसलाई अहिले पनि हाम्रो यदि सभ्यता संस्कृति अप्ठ्यारोमा छ भनेर भन्छौँ भने हामीले भजनलाई रूपान्तरण र परिष्कृत गर्दै लानुपर्छ भन्ने हो। मैले दुईटा कुरा भने, स्वागत गरिसके हृदयदेखि नै, र अर्को मैले अलिकति हामीले गाइरहेको भजन अथवा खैँजडी भजनको इतिहासको कुरा गरेँ। अब तेस्रो चाहिँ रेडियो के हो त, अलिकति त्यो कुरा गर्नु पर्यो। हुन त यहाँ रेडियोको साथीहरू हुनुहुन्छ र अहिले पत्रकार महासंघ नुवाकोटको अध्यक्षज्यू, भित्र अर्को सचिवज्यू पनि हुनुहुन्छ। हामी सबै रेडियो चलाउँछौँ र जहिले पनि रेडियोले मूलधारको सञ्चार माध्यमभन्दा पृथक आफ्नो अपनत्व अथवा आफ्नो पहिचान परिचय देखाउन नसक्दासम्म रेडियो जहिले पनि सङ्कटमा हुन्छ भन्ने चाहिँ मेरो 25 वर्षको बुझाइ हो। अब रेडियो पृथक कसरी हुन्छ भनेपछि समुदाय जहिले पनि समृद्धि चाहन्छ, सरकार समृद्धि चाहन्छ, व्यवसाय गर्ने व्यवसायी अथवा व्यापारीहरू समृद्धि चाहनुहुन्छ, शिक्षकहरू समृद्धि चाहन्छन्, राजनीतिक पार्टीले समृद्धि चाहेको छ। अब भनौँ सुरक्षा निकायदेखि जति यावत हामी नेपाली छौँ सबै समृद्धि चाहन्छौँ र आफ्नो ठाउँबाट योगदान दिइरहेका छौँ। पत्रकार महासंघले पनि नेपाली नागरिकको समृद्धि चाहन्छ, तर त्यो समृद्धि चाहने कुरामा कसरी सहयोग गर्ने भन्ने सन्दर्भमा सामान्य पत्रकारिता र रेडियो फरक छ। रेडियोले हरेकले हरेक समुदाय, क्षेत्र, वर्ग, कार्यालय भन्नुहोस्, विद्यालय भन्नुहोस्, त्यसले आफू सफल हुन गरिरहेको क्रियाकलापमा रेडियोले अमूल्य भूमिका खेल्नुपर्छ। अहिलेसम्म मूलधारको सञ्चार माध्यमलाई चाहिँ प्रश्न हुन सक्छ, हामीले यति दियौँ, यति कार्यक्रम दियौँ, यति विज्ञापन दियौँ, हाम्रा लागि तपाईँले के दिनुभयो भनेर सोद्धा होइन हामीले जनतालाई सुसूचित गर्यौँ नि भनेर भन्छौँ। तर सामुदायिक रेडियोले चाहिँ जनतालाई सुसूचित गरेर मात्रै सुख पाउँदैन, यसले जनतासँगै अर्थात् समुदायले गरेको पहलसँगै आफूलाई पनि समावेश गरेर लैजानुपर्छ र यसले मूलधारको पत्रकारिताले जस्तो नराम्रो कुरा मात्रै देख्नु हुँदैन, राम्रो कुरा समातेर समाज रूपान्तरणको अभियानमा जानुपर्छ भन्ने चाहिँ रेडियोको मुख्य लक्ष्य हुनुपर्छ। र नुवाकोट एफएमले एक वर्ष लगभग भयो।
यसै गरी समुदायलाई आवश्यक कुरा, समुदायको राम्रो कुरा र परिवर्तन मात्रै होइन, रूपान्तरणको कुरालाई समातेर अघि बढ्ने प्रण गरेको छ र आगामी 4-5 वर्षभित्र रेडियोले आफ्नै छुट्टै पहिचान र छुट्टै क्षमता विस्तार गर्नेछ भन्ने अपेक्षा छ। तपाईहरू सबैलाई फेरि पनि स्वागत छ। धेरै धेरै धन्यवाद। बोल्न पाएँ, असाध्यै खुसी लाग्यो।